नमस्कार, प्राइम समाचारमा स्वागत छ। म विभु श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भित्रको विवाद उत्कर्षमा। अध्यक्ष लिङ्देनले नेताहरूमाथि गरेको कारबाही अवैध भएकाले कार्यान्वयन नगर्न निर्वाचन आयोगको ध्यानाकर्षण। प्रतिनिधि सभा बैठकमा आज सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक पेश हुँदै औद्योगिक सम्पत्ति र केही नेपाल ऐन संशोधन विधेयक पनि पेश गर्ने तयारी। काठमाडौँ महानगरपालिकाले आज आउँदो आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै करिब 25 अर्ब 11 करोड 34 लाख रुपैयाँको बजेट ल्याउने तयारी। 212औं भानु जयन्ती आज विविध कार्यक्रम गरी मनाइँदै प्रज्ञा प्रतिष्ठानमा आयोजित समारोहमा सभामुख र शिक्षा मन्त्री पनि सहभागी। र साफ अन्डर 20 महिला च्याम्पियनसिपमा आज नेपाल र बंगलादेश बीच खेल हुँदै दुवै टिम लगातार दोस्रो जित निकाल्ने दाउमा। समाचार अब विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भित्रको विवाद उत्कर्षमा पुगेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अनुशासन समितिबाट नवराज सुवेदी र प्रवक्ताबाट सगुन सुन्दर लावतीलाई हटाएपछि विवाद बढेको हो। सुवेदी सहित पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी, महामन्त्री डाक्टर धवल शमशेर राणा, महामन्त्री कुन्ती शाही लगायतको नेताहरू आयोग पुगेका हुन्। उनीहरूले सुवेदी सहितका नेताहरूलाई पार्टीमा गरिएको कारबाही अवैध भएकाले कार्यान्वयन नगर्न आयोगलाई आग्रह गरेका छन्। अध्यक्ष लिङ्देनले सुवेदी पार्टीमा नरहेको निष्कर्ष निकाल्दै अनुशासन समितिबाट उनलाई हटाएका थिए। उनको स्थानमा रोशन कार्कीलाई अध्यक्ष बनाइएको छ, तर सुवेदीले आफू राप्रपाबाट अलग नभएको दावी गर्दै अध्यक्षको कदम विरुद्ध आयोगमा उजुरी गर्न पुगेका हुन्। सुवेदीले राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिको नेतृत्व लिए लगत्तै पत्रकार सम्मेलनमा राप्रपाको साधारण सदस्यता त्यागेको घोषणा गरेका थिए, तर उनले राप्रपामा लिखित राजीनामा भने बुझाएका छैनन्। उनले सार्वजनिक रूपमा गरेको घोषणालाई नै राप्रपाले पार्टी परित्यागको रूपमा लिएको छ। राप्रपाको विधानअनुसार अनुशासन समितिको अध्यक्ष नियुक्त गर्दा पार्टी अध्यक्षले केन्द्रीय समिति वा कार्य सम्पादन समितिमा प्रस्ताव लैजानुपर्छ। उक्त प्रावधानको उल्लङ्घन गरेको भन्दै संस्थापन इतर खेमाले निर्वाचन आयोगको हार्ने निर्णय गरेको थियो। सगुन लावतीलाई प्रवक्ताबाट हटाउने निर्णयको पनि यो खेमाले विरोध जनाएको छ। प्रतिनिधि सभा बैठकमा आज संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक 2082 प्रस्तुत गर्ने भएका छन्। यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले औद्योगिक सम्पत्ति सम्बन्धी विधेयक 2082 प्रस्तुत गर्न अनुमति माग्न प्रस्ताव प्रस्तुत गर्नेछन्। उनले नै औद्योगिक सम्पत्ति सम्बन्धी विधेयक 2082 प्रस्तुत गर्ने सम्भावित कार्यसूची छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने संसद सचिवालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाले आज असार 29 गते आउँदो आर्थिक वर्षको बजेट ल्याउँदैछ। गएको शुक्रबार असार 27 गते बसेको महानगर कार्यपालिकाको बैठकबाट बजेट ल्याउन आज दिउँसो 2 बजे बस्ने गरी नगरसभा आह्वान गरिएको छ। उक्त कार्यपालिका बैठकमा मेयर बालेन्द्र शाह बालेनले नगरसभा बोलाउने प्रस्ताव गरेका थिए। उपस्थित कार्यपालिका सदस्यले समर्थन जनाएपछि प्रस्ताव पारित भएको थियो। लगत्तै मेयर बालेनले बैठक सकिएको घोषणा गरेका थिए। त्यो दिन कार्यपालिका बैठक करिब 1 मिनटमै सकाइएको थियो। काठमाडौँ महानगरले करिब 25 अर्ब 11 करोड 34 लाख रुपैयाँको बजेट ल्याउनेछ। शुक्रबार बसेको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठकबाट अनुमानित आय र खर्चका आधारमा बजेटको सीमा निर्धारण गरिएको हो। 212औं भानु जयन्ती आज विविध कार्यक्रम गरी मनाइँदैछ। यसै अवसरमा राष्ट्रिय प्रज्ञा प्रतिष्ठानले काठमाडौँमा र्यालीसहित कार्यक्रम गरेको छ। कार्यक्रममा सभामुख देवराज घिमिरे, शिक्षा मन्त्री रघुजी पन्त, साहित्यकार डाक्टर नवराज लम्साल लगायत सहभागी थिए। कार्यक्रममा साहित्य तथा संस्कृतिविद तुलसी दिवसलाई अभिनन्दन गरिएको थियो। सभामुख घिमिरे र मन्त्री पन्तले भानुभक्तको व्यक्तित्व र योगदानबारे चर्चा गरेका थिए।
आज हामी राष्ट्रिय विभूति तथा नेपाली साहित्यका आदि कवि भानुभक्त आचार्यको 212औं जन्म जयन्तीको अवसरमा आयोजित श्रद्धाञ्जली सभा तथा स्रष्टा सम्मान कार्यक्रममा एकत्रित भएका छौँ।
यो अवसरमा म उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै साहित्यमा भानुभक्तले पुर्याउनु भएको योगदानलाई सम्मानपूर्वक स्मरण गर्न चाहन्छु।
भानु जयन्तीलाई मनाउनुको मूल तात्पर्य के हो भन्दाखेरि हामीले आफ्नो भाषाको जगेर्ना गर्ने, आफ्नो भाषा फैलाउने, आफ्नो भाषामा साहित्य सृजना गर्ने व्यक्तित्वहरूलाई सम्झनु हो। र जुन बेलासम्म हामी नेपालीहरू जीवित रहन्छौँ, जुन बेलासम्म नेपाल भन्ने देश रहन्छ र जुन बेलासम्म नेपाली भाषा रहन्छ, त्यस बेलासम्म भानुभक्तको महत्त्व र ऐतिहासिकता रहन्छ।
कमलादी स्थित प्रज्ञा भवनमा कार्यक्रम सुरु हुनअघि विद्यार्थी, कर्मचारी र नेपाली सेनाको ब्यान्ड टोली समेतको सहभागितामा र्याली निकालिएको थियो। भानुभक्तको तस्बिरलाई बग्गीमा राखिएको थियो। भानुभक्तले रचना गरेका कृतिका पात्रहरूको पोसाकमा विद्यार्थीहरू सजिएका थिए। उनले नेपालीमा अनुवाद गरेको रामायणको कथाका पात्र रावण, राम, सीता, ऋषि अनि चर्चित घाँसी कविताको मुख्य पात्र घाँसीको रूपमा पनि विद्यार्थीहरू देखिन्थे। र्यालीमा सहभागीहरूले रामायणका फोटोहरू समेत बोकेका थिए। विक्रम सम्वत 1871 असार 29 गते तनहुँको चुन्दी रम्घा गाउँमा जन्मिएका भानुभक्तको निधन विक्रम सम्वत 1925 असोजमा भएको थियो। भानु जयन्तीका अवसरमा तनहुँको भानु नगरपालिकाले सार्वजनिक बिदा दिएको छ। भानुभक्तको जन्म जयन्ती भारतको दार्जिलिङ, सिक्किम लगायत नेपाली भाषी धेरै रहेका स्थानमा पनि मनाइन्छ। काठमाडौँबाट दाङ जाँदै गरेको यात्रुवाहक बस कपिलवस्तुमा दुर्घटना हुँदा 29 जना घाइते भएका छन्। जिल्ला ट्राफिक कार्यालय कपिलवस्तुका अनुसार काठमाडौँदेखि दाङ जाँदै गरेको बस कपिलवस्तुको चन्द्रौटा र गोरुसिंगेको सिमानामा रहेको बेल नदी नजिकै दुर्घटना भएको हो। लु प्र 02 001 ख 0045 नम्बरको बस दुर्घटनामा परेको हो। 3 जनाको अवस्था गम्भीर रहेको छ। गम्भीर घाइते भएकालाई बुटवल लगिएको छ भने बाँकी घाइतेको चन्द्रौटा स्थित सञ्जीवनी सामुदायिक अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनाका कारण भने खुल्न सकेको छैन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्राचीन समयदेखि नै मन्दिरमा घन्टी बजाउने परम्परा छ, तर हिन्दू धर्मावलम्बीको पवित्र धार्मिक केन्द्र पशुपतिनाथ मन्दिर परिसरमा आजभोलि घन्टीको आवाज सुनिँदैन, किनभने पशुपतिनाथ परिसरमा भएका एकाध मन्दिर बाहेक धेरै मन्दिरका घन्टी चोरी भएका छन्।
मन्दिरै मन्दिरको सहरले परिचित काठमाडौँ उपत्यकाका प्रत्येक मन्दिरमा घन्टी अवश्य हुन्छ, तर पशुपति क्षेत्रका मन्दिरमा ठूलै पूजापाठ, यज्ञ तथा नित्य पूजा बाहेक घन्टीको आवाज सुनिँदैन। पशुपतिनाथ क्षेत्रका सुन्दरी कान्तेश्वरी, अम्बर कान्तेश्वरी, बचलेश्वरी, राम मन्दिर, 16 शिवालयका प्राङ्गणका ढलौटका घन्टीहरू कुनै चोरी भएका छन् भने कुनैका रालो नभएको र फलाम झुन्ड्याएका जीर्ण अवस्थामा छन्। मन्दिर परिसरमा भएका घन्टीको संरक्षणमा पशुपति क्षेत्र विकास कोषले कुनै चासो नै नदेखाएको सर्वसाधारणको गुनासो मात्र छैन, ध्वनि प्रदूषण भएको भन्दै कोषकै सक्रियतामा घन्टी हटाएको आरोप छ।
काहीँ घन्टै छैन। यो अहिले यो छिनो जुन चाहिँ झुन्डिदिएर छ, काहीँ घन्टा छैन, सबै घन्टा झिकिया छन्। नझिकेका ठाउँ भएको एउटा दुइटा बचेकोमा नि रालो कुनैमा रालो छैन। कति थिए कति घन्टै घन्टा थिए। त्यो बुधे बनकाली जाने बाटोमा त योभन्दा ठुल्ठुला घन्टा बाटैभरि थिए, काहीँ पनि छैन, अहिले घन्टै छैन। यो कुनै पनि पशुपति विकास कोषले गरे हो कि कसले गरे हो, यो कुनै घन्टामा रालो छैन। भएका घन्टा सबै झिकेर फाले, कहाँ लगे के लगे केही थाहा छैन। डिस्टर्ब भयो रे। मन्दिरमा घन्टा नबजे कहाँ मस्जिदमा बस्छ, चर्चमा घन्टा बज्छ।
पशुपतिनाथ क्षेत्रका पूर्व दक्षिणमा रहेका 16 शिवालय तथा राम मन्दिरका घन्टीहरू मल्लकालीन र राणाकालीन समयमा राखिएका थिए। ती घन्टीहरूमा विक्रम सम्वत 1964 साल लेखिएका छन्। अहिले प्रचलनमा रहेको जङ्गबहादुर राणाको त्यस बेला भने जङ्ग राणा बहादुर लेखिएको छ, जसमा 118 वर्षभन्दा पुरानो घन्टीमा तत्कालीन काजी बाल नरसिंह राणा बहादुर, धीर शमशेर, वीर शमशेर राणा बहादुर लगायतका नाम उल्लेखित छन्।
श्री मतकाजी बाल नरसिंह राणा तत्कालीन होला कनिष्ठ पुत्र सेनापति। यतापट्टि यस्तो यो सेनापति के धीर शमशेर जङ्ग, धीर शमशेर जङ्ग राणा बहादुर। अब यो पछि गएर बहादुर पनि थिए, जङ्गबहादुर राणा जङ्ग अनि बहादुर थपे हो। सतपुत्र श्री सेनापति, ओके सेनापति भीम शमशेर राणा।
धार्मिक स्थल पशुपति क्षेत्रमा घण्टीका आवाज नसुनिनु र संरक्षणमा पशुपति क्षेत्र विकास कोषले कुनै चासो नदेखाउनु दुखद छ। मन्दिरमा घण्टी जडान गर्नु र बजाउनु धार्मिकका साथसाथै वैज्ञानिक कारण पनि रहेको जानकारहरू बताउँछन्। यस्तै कोषले ऐतिहासिक र पुरातात्विक सम्पदाको जगेर्ना गर्न नसकेको नेपाल पुरोहित संघका उपाध्यक्ष लीला आचार्यको आरोप छ।
पूजापाठ गर्नको लागि हाम्रो पक्कै पनि धर्म संस्कार अनुसारले चाहिँ मन्दिरमा हजुरको शङ्ख घन्टी भन्ने कुरो चाहिँ यो हजुरको अनिवार्य हो, यो नभई पनि हुँदैन। र हाम्रो हजुरको संस्कारै यही हो, संस्कृति यही हो। चार वेद 18 पुराणमा हजुरको चाहिँ नि हामीले यसको पालना गरि नै रहेको छौँ। पहिला सुरुदेखि नै सम्पूर्ण घन्टी जति पनि यहाँ मन्दिरको प्राङ्गणभित्र घन्टीहरू छन् सबैमा हजुरको चाहिँ घन्टीभित्र रालो प्रत्येक घन्टीमा थियो। र अहिले हजुरको यो नहुनुको कारण के त भन्दाखेरि पशुपति विकास कोषबाट यो संरचनाहरूको चाहिँ हजुरको उहाँहरूले चाहिँ नि संरक्षण गर्न नसकेको अवस्था हो। यो चोरी भएको भन्न मिल्छ।
पशुपति क्षेत्रमा भएका मन्दिरहरूमा हाल घण्टीको अस्तित्व नै हराउने अवस्थामा छन्। मन्दिरका गहनाका रूपमा रहने शताब्दीौं पुरानो यी ढलोटका घण्टीहरू धमाधम चोरी भएका छन्। यसको मर्मत संरक्षण तथा सदुपयोग समेत हुन सकेको छैन। स्थानीयहरूका अनुसार पशुपति क्षेत्रमा सम्पदा चोरीका घटना वर्षौंदेखि चलिरहेको मात्र छैन, सर्वसाधारणलाई समेत मन्दिरमा एक्लै हिँड्न तथा साँझका समयमा असुरक्षित बन्दै गएको छ।